बिरियाले त टुबी जाल्दै आइ।
हो र। जिरियाले यतापट्टि लेकभरि हाले हुन्छ। तिनीहरूलाई धुमाल हाल्ने, फेरि पासो पऱ्यो भने यो एकदम राम्ररी कुकाउँछ, ट्याङ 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 गरिराख्छ, पत्ता लगाइदिन्छ। त्यही हो मैले चाहन्छु। यति मोटो भैँसो डालो माथि पनि काटेर तल पनि काटेर ट्याक्कै चार औँकुल।
ठिकै छ।
एक थाल यो रहेछ, यो पनि चलाउँदा है।
रक्सी खाने भने दाजु क्या, अर्को साथीले खुवाउँछ, अर्को साथीले खुवाउँछ, अर्को साथीले पनि खाया खाइ हुन्छ क्या, बेकार हुन्छ क्या।
है।
खाँदै नखाए खानु पर्दैन। छोडेको चिजलाई सङ्कलन गर्नु अलिक बेकार हुन्छ।
त्यो
पखाला।
साग भाजुना गुफामा त ल्याउनु साथीहरू है।
साग मात्रै खाने यार, अर्को चिज त खानुपर्छ यार।
पोहोर त साग लत लगाइकन खायौँ त्यो ज्या है। पक्ने है भाइ, म प्याज पनि हाल्छु। दे, प्याज पनि हालिदिउँ।
देखाउनु तपाईँ।
खानु त होइन नि।
नराखेको भए हुने मन त धेरै थियो। एउटा पिरिया गरेर दिए पनि हुने थियो।
पिरिया कसो दिउँ कि भाइले पिनिया दिउँ छरी खानु?
किने खानु होला।
पिनिया कता छ मैले फेरि पत्तो छैन।
त्यो पत्ता लागिहाल्छ, चिन्ता नगर्नुहोस्।
त्यहाँबाट सब हालिसक्यो, अब भाइ नि दिने।
बरु साग साग साग
अहिले साग हाल्न बिर्सियो होइन, साग सबै नै हाल्न बिर्सिएको छ है।
साग
ल साइला, ल ल ल ल तकै दे जिम्मा गोठाला भेडीवाला पनि हेला ड्याग्ने, उही भात उही दाल मात्रै खाने।
दे
अहिले लिम्सातिर गए जानु प्याज जति कति हुन्छ नि लिम्सा। अहिले त नाइबाट पनि खेती गरेको छ नि त, 20 किलो प्याज पठाइदिनु भनेको थियो एउटा।
सबै खाउँ।
ल म खाएँ।
दे दाजु यो
नै नै तपाईँ खानु, म अहिले एकछिन पछि खान्छु, केही दुःख नहुनु।
एकछिनपछि
बरु म तपाईँहरूले खाएको म हाली खान पनि सक्छु।
हालिदिनु त हालिदिनु होला, त्यो ठुलो कुरो भन्दै।
नै त्यो ठुलो कुरो छैन। अनि हजुरलाई दाल हाल्न बिर्सिएछ। पानी खाने
दाल बहादुर दाजु, सिमी पनि होब्ल्यास हुने गरी पकाउनु पर्छ।
दाल पकाएको हौँ भाइलु, सिमी त पकाएको हौँ, तर अलि
होब्ल्यास हुने कम
देखाउँदै गर्नुहोस्।
ए भयो भयो हजुर, भयो, टन्नै भयो,
कम छ,
क्या नुन कस्तो छ?
नुन ठिक छ, दाल अलिक कम छ कि भनेको।
दाल अलिक कमै छ, बढी बनाउनु त बनायौँ, खानु भइहाल्छ।
टन्नै ठिक छ। मसी मासी।
मसी मासी खायो भने हुन्छ दाल।